यात्रा लामो, हिँड्न एक्लै छ गाह्रो, सहयात्री बनी तिमी आयौ जीवनमा मेरो। जीवनको यात्रा लामो, हिँड्न एक्लै छ गाह्रो, सहयात्री बनी तिमी आयौ जीवनमा मेरो। प्रार्थनाको जवाब तिमी मेरो, मेरो लागि तिमीलाई जो बनाउनुभयो। प्रार्थनाको जवाब तिमी मेरो, मेरो लागि तिमीलाई जो बनाउनुभयो। माया छुट्ने छैन कहिले।
हालेलुया। प्रभुको महिमा भएको होस्। हामी सबैजना बस्न सक्नेछौँ। अनि हाम्रो दुलहा दुलहीलाई पनि अनि बसिदिनु होला। हामी ढिलो नगरिकन अगाडि हामी बढ।
माइती पक्षबाट आउनुभएकाहरू निम्तारुहरू, माइती पक्षका निम्तारुहरू तथा आगन्तुक दाइ, अनन्त सालम चर्चको पास्टर प्रकाशको तर्फबाट।
भनेको बी भनेको चाहिँ विश्वास रहेछ है, विश्वास अरे। विवाहको पहिलो बी भनेको चाहिँ विश्वास रहेछ। अबदेखि चाहिँ
सँगै जीवनको ऋतुहरू उकाली ओह्राली काटौँला यात्रा यो सँगसँगै।
र हामी वचनद्वारा र हामी पवित्र बाइबल अनुसार हामी चल्ने हामी परमेश्वरका जन हौँ। र हामी अब यो वचनको समय आएको छ। हुन्छ, म वचनको लागि प्रार्थना गर्नेछु। हालेलुया। स्वर्ग र पृथ्वीमा रहनुहुने जीवित दयालु महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँ कति महान हुनुहुन्छ प्रभु। तपाईँले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भएको छ प्रभु। आमाको गर्भमा हुनभन्दा पहिले तपाईँले रच्नुहुने तपाईँ परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। आज यो विवाह बन्धनमा प्रभु हामी वचन अनुसारले र पवित्र बन्धन बाइबल अनुसारले हामी चलिरहेका छौँ र हामी वचन अनुसार आज्ञाकारी रहन, अनुशासनमा रहन र प्रभु तपाईँको नाउँमा प्रभु विश्वासमा रहनलाई प्रभु तपाईँले सिकाउनु भएको होस्। आज जुन वचन लिएर तपाईँको छोरा आउनुभएको छ, उहाँलाई शिरदेखि पाउसम्म अभिषेक गर्नुभएको होस् र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदै यो बन्धन प्रभु तपाईँले आत्मा परान छन्जरी पवित्र र प्रभु बलियो बनाउनमा तपाईँले सहायता गर्नुहोस्। तपाईँको महिमा गर्दै यिनीहरू खुसीको साथ जिउन सक्ने तपाईँले बनाउनु भएको होस् भन्दै हामी यो समय सबै कुरा तपाईँको हातमा राख्दै आशिष माग्दछौँ प्रभु येशू तपाईँको नाममा, आमेन।
समय त्यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, साथै नमस्कार। म धन्यवाद दिन चाहन्छु। यस समय हामी एकदम आशिषमय क्षणमा छौँ र आजको यो वचनको सेवालाई अघि बढाउनको लागि स्थानीय पास्टर बुवा र अनि हाम्रो दुलाको पास्टर अशोक बरामज्यूले समय मलाई दिनुभएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद र परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छु। र आजको यो विवाह सम्पन्न हुन गइरहेको छ मनोज अनि तबिताको बिचमा। र विवाहको समयमा म तपाईँहरूलाई बाइबलबाट कसरी एउटा खुसी, आनन्द अनि आशिषमय दाम्पत्य जीवन जिउन सकिन्छ आदरणीय भन्ने विषयमा परमेश्वरको वचन बाइबल, जो संसारमा सबैभन्दा बढी बिक्ने पुस्तक, बढी भाषामा छापिएको, अहिलेसम्म सुसमाचारको पुस्तक लगभग 2600-2500 भाषामा छापिसकेको छ। र यहीबाट चाहिँ म तपाईँहरूलाई केही परामर्शहरू बाइबलबाट उहाँहरूको लागि विशेष गरी र विवाह भइसकेहरूको लागि पनि र विवाह हुनेवालाहरूको लागि पनि, यदि हामीले हो धेरै कुराहरू आजको बिर्सिनु होला है, आजको मेनु के के थियो खाना सायद बिर्सिनु होला। दुईजना दुलहा दुलहीलाई भन्दैछु म, निमन्त्रणामा को को आमन्त्रित हुनुहुन्थ्यो बिर्सिनु होला, तर एउटा कुरा कहिले नबिर्सिनुहोस्, पर जीवित परमेश्वरको उपस्थितिमा तपाईँले आजको करार बाँध्दै हुनुहुन्छ यतिको साक्षीहरूको बिचमा, अनि परमेश्वरको जीवित वचन सुन्नुभएछ र यो कुरालाई चाहिँ तपाईँहरूले कहिले पनि नबिर्सिनुहोस्। हरेकचोटि सम्झनुहोस्, जुन कुराले तपाईँहरूको दाम्पत्य जीवन चाहिँ सधैँ सुखमय, आनन्दित र खुसी रहनेछ है। अनि आउनुहोस्, म यो बाइबलबाट म केही खण्डहरू पढ्नेछु। म धेरै लामो समय लिन्न है, आज थाहा छ समय अलिक बढी गएको छ, म 20 मिनट जति, बढीको 25 मिनट वा 20 मिनट म सिद्ध्याउँछु। आफ्नो आफ्नो पतिको अधीनमा बस्छ, किनकि पत्नीका शिर पति हुन्, जस्तो ख्रीष्टरी पत्नीहरू पनि हरेक कुरामा पतिको अधीनमा रहन्। ए पत्नी हो आफ्ना पतिहरूलाई पत्नीहरूलाई, ए पति हो आफ्ना पत्नी, ती दुवै एउटै शरीर हुन्। आफ्नो पत्नीलाई आफैलाई पतिलाई को डर मान्नुहोस्। हामी एफिसी 5 अध्यायमा हामी हेर्दैछौँ, पवित्र आत्मा परमेश्वरले यो वचनद्वारा जीवनमा अगाडि विवाहको हुन गइरहेछ योजना तपाईँहरूले पाउनुभएको छ र यो दिनको तपाईँहरूको जीवनमा यो दाम्पत्य जीवन जोडिँदै गर्नलाई चाहिँ परमेश्वरको उद्देश्य छ होइन, थाहा छ। अनि कसरी चाहिँ वैवाहिक जीवनमा सधैँ खुसी दिँदैन हामीले बुझ्नु श्रीमती गर्छ अथवा म यो कामको लागि चाहिँ तपाईँहरूको बिचमा हुनुपर्छ। अनि हामी हेर्दै गऱ्यौँ भने पनि पहिला सोच्दै गर्थे, पहिलो विवाह चाहिँ कसरी भयो होला, जोडी कहाँबाट जुट्यो। कस्तो भनेको छ, परमेश्वरले चाहिँ मानिसलाई भूमिको माटोबाट बनाउनु भयो। परमेश्वरले सहयोगीको रूपमा चाहिँ करङबाट निकालेर अनि यहाँ पनि एफिसीको पुस्तकमा त्यो कुराहरू हामी पाउँदछौँ। तर जब परमेश्वरले अदनको बगैँचामा खाई पतिलाई पनि खान दिए र मानिस पापमा फस्यो, सबै मानिसहरू पापी भए। आज परमेश्वर वचन रोमी 3:23 ले भन्छ, कोही पनि धर्मी छैन।
मात्र केटा बनाउनु भयो। आमेन। अब हामी बिहे गरिसकेपछि हामी जस्तो सुकै भए तापनि बिहे गरेको भोलिपल्ट पक्कै पनि हाम्रो ज्वाइँ मोटाउनुहुन्छ। हालेलुया। जस्तो सुकै भए तापनि कविताले चाहिँ आफ्नो बुढालाई माया गर्नु पर्यो। हालेलुया। र अर्को कुरा के भन्न चाहन्छु भने, यदि पतिले पत्नीलाई माया र पत्नीले पतिलाई आदर गर्यो भने त्यहाँ कहिले पनि झगडा हुँदैन। आमेन। किनभने हामी सबैजना विवाहित हो। हालेलुया।
आमेन।
हामीलाई अनुभव छ। आमेन। यदि पतिले आफ्नो बुढीलाई माया र पत्नीले आफ्नो पतिलाई आदर गर्यो भने त्यहाँ कहिले पनि झगडा हुँदैन र त्यहाँ चाहिँ परमेश्वरको उपस्थिति भइरहन्छ। आमेन। अनि हाम्रो एउटै मात्र आजको सबैजना यहाँ भेला भएको एउटै मात्र आशा के हो भने परमेश्वरले यी जोडीलाई चाहिँ आशीर्वाद दिनुभएको होस्। आमेन। हामी ढिलो नगरिकन हामी आजको करारको समयमा जानेछौँ। त्यसमा जानुभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ र प्रार्थना गर्नको लागि चाहिँ मैले सुभाषलाई दिनेछु। सुभाषले प्रार्थना गरिदिनु हुनेछ। त्यसपछि हामी करारको लागि हामी अगाडि बढ्नेछौँ।
जागिर पायो भने क्षणिक खुसी होला है। तपाईँले नयाँ घर किन्नुभयो, तपाईँ खुसी हुनुहुन्छ, त्यही घरमा भोलि झगडा हुन थाल्छ। तपाईँले नयाँ गाडी किन्नुभयो, त्यही गाडीमा तपाईँ सवार गरेर घुम्दै गर्दा खुसी हुन्छ, तर भोलि त्यही श्रीमती त्यही गाडीमा भोलि बस्न मन पराउँदैन। खै त शान्ति होइन, त्यो अशान्ति पाप संसारमा चाहिँ त्यो कुराहरू आउँछ। किन भन्दा पापको कारणले गर्दा। त्यस कारणले गर्दा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्र ख्रीष्ट येशूलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आज त्यही विश्वास उहाँहरूले गरेको कारणले गर्दा आज हामी यहाँ चाहिँ मण्डलीमा पवित्र विवाह उहाँहरूको यो सम्पन्न हुन गइरहेको छ। जीवन बनाउने त है, र कसरी खुसी रहने त सधैँ, र त्यो खुसी साथ अनन्त खुसी सुखमय भनेको चाहिँ यो रहेछ प्रियहरू। विवाह गर्नु अथवा परमेश्वरले जब हामीलाई बनाउनु भयो आफ्नै स्वरूपमा, उहाँले सृष्टि गर्नुभएछ, उहाँको महिमा सदा सर्वदा भन्ने कुराहरू नै परमेश्वरको एक पत्नी हो प्रभुको सुमधुर हुन सक्छ, कसरी आशिषमय हुन सक्छ भन्दा यहाँ भनेको छ पति पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस्छ भन्छ। एक दोस्रोको अधीनतामा रहनु पर्यो, पत्नीहरू रहनु पर्यो, किनकि पत्नीको शिर चाहिँ को हो? मुक्तिदाता भए ख्रीष्ट चाहिँ त्यो परिवारको है। अनि यहाँ भनेको छ कि तर जसरी मण्डली ख्रीष्टको अधीनमा छ त्यसै गरी कुराहरू छ यहाँ। त्यतातिर मैले जान्न, जसरी ख्रीष्टले आफ्नो रगत बगाएर दाम तिरी किन्नु भएको छ, आफ्नो मण्डली स्थापित गर्नुभएको छ, स्थापना गर्नुभएको छ, त्यो अधीनतामा छ। जसरी ख्रीष्टले पनि मण्डलीहरूलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। पतिहरूले पनि आफ्नो पत्नीहरूलाई प्रेम गर्नु पर्यो। कस्तो प्रेम गर्ने त? त्यो चाहिँ कुनै कुरा प्राप्त गरुन्जेल होइन, कुनै कुरा फाइदा व्यक्ति भोलि पाउँदैन होइन, भोलि आफूले भयो भने जसरी मण्डलीलाई ख्रीष्टले गर्नुभयो त्यसरी नै पतिहरूले पनि आफ्नो पत्नी कुरा गर्न मात्रै होइन, त्यो चाहिँ ख्रीष्ट र मण्डली अनि यतिका जन साँचीको, ताकि जस्तो सुकै परिस्थितिमा पनि आफ्नो पत्नीलाई चाहिँ। अनि एकचोटिको घटना मलाई याद आउँछ र एकजना अति राम्रो स्टोभ बाल्ने क्रम स्टोभ पड्केर चाहिँ अनुहार सबै डढे। फोटो देखाउनु, हेर्नु भाइ, मलाई चाहिँ यसरी र म चाहिँ दुःख पाइरहेको छु भनेर उहाँले बिलौना कहँदै हुनुहुन्थ्यो। र त्यो प्रेम चाहिँ कस्तो प्रेम, सुन्दरतालाई मात्रै प्रेम गरेको थियो। त्यस कारण शारीरिक सुन्दरता, भौतिक सुन्दर, अन्तिम अवस्थासम्म नै तपाईँ सधैँ खुसी र एक दोस्रोमा आशिषित भएर जिउन सक्नुहुन्छ है। अनि उहाँ रुँदै हुनुहुन्थ्यो त्यसो भन्दै, किनकि त्यो प्रेम चाहिँ स्वार्थी थियो है। त्यस कारणले गर्दा स्वार्थी प्रेम हामीमा हुनु हुँदैन, किनकि परमेश्वरको प्रेम पनि हामीप्रति स्वार्थी रहनुपर्छ, जसले गर्दा मात्रै निरन्तर तपाईँहरूको घरमा चाहिँ।
अनि बाँधिएको डोरी प्रभु त्यो छुट्नलाई धेरै नै मुस्किल हुन्छ प्रभु। अब उहाँहरू केही समयमा अघिको भागहरूमा उहाँहरू पवित्र विवाहमा प्रभु बाँधिन जाँदै हुनुहुन्छ। साँच्चै परमेश्वर तपाईँको अनुग्रह, तपाईँको उपस्थिति, तपाईँको प्रेम प्रभु, तपाईँको अगुवाईमा प्रभु तपाईँले डोर्याउनु भएको होस्। हो साँच्चै म प्रार्थना गर्छु जब उहाँहरू करारमा बाँधिनु हुनेछ परमेश्वर त्यो करारलाई कुनै पनि संसारको रीतिहरूले तोड्न सक्दैन, म विश्वास गर्छु प्रभु। अन्धकारका शक्तिहरूले त्यसलाई छुटाउन सक्दैन, म विश्वास गर्छु। हो प्रभु तपाईँले दिनुभएको प्रतिज्ञा अनुसारको जीवनमा उहाँहरू फल्दै फुल्दै वृद्धि हुने तानामा प्रभु तपाईँले सहायता गर्नुहुनेछ। धन्यवाद। म प्रार्थना गर्छु विशेष गरेर जुन पास्टरले प्रभु अनि करार लिएर आउँदै हुनुहुन्छ उहाँलाई प्रभु तपाईँले अगुवाई गर्नुभएको।
होस्। उहाँको शिरदेखि प्रभु पाउसम्म तपाईँ परमेश्वरले अभिषेक गर्नुभएको होस्। उहाँ बोल्दै गर्दा, करारमा बाँधिँदै गर्दा प्रभु अन्धकारका शक्तिहरू, दुष्ट आत्माका योजनालाई नासरत येशूको नाउँमा म तोड्दछु। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। धन्यवाद चढाउँछु प्रभु, यो करारको समय म तपाईँको हातमा राख्दछु। हो प्रभु, जसरी हामीलाई थाहा छ अब करार हुँदैछ भन्ने कुरा, त्यो शैतानलाई पनि थाहा छ प्रभु अब यहाँनिर करार बाँधिसकेको छ भन्ने कुरा। जसरी प्रभु नोआले एउटा कानले तपाईँको आवाजलाई सुने र अर्को कानबाट प्रभु अनि मानिसहरूको खराब कुराहरूलाई सुने, तर नोआले मानिसको खराब कुरालाई होइन प्रभु, तर तपाईँको आवाजलाई सुनेर अगाडि बढिरहेका थिए। यो समय हो प्रभु, हामी शैतानबाट आएका कुराहरूलाई होइन प्रभु, तर तपाईँबाट आएका असल असल करारका कुराहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। प्रभु तपाईँले चलाउनु भएको होस्। धन्यवाद चढाउँदै आशिष अनुग्रह माग्छौँ। हामीलाई अति नै प्रेम गरेर हाम्रो वास्ता गर्ने प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन।
हामी दुई दम्पतिलाई हामीले एउटै बनाउनेछौँ र त्यसपछि हामी प्रमाणपत्र दिनेछौँ। यसको लागि हामी करार बाँध्नुपर्छ र करार बाँधिसके पछाडि हामीले हाम्रो साक्षीमा हामी यतिका गवाईको बिचमा आज मनोज र तबितालाई हामीले एउटै दम्पतिको रूपमा बनाउँदैछौँ। हालेलुया। सबैलाई स्वागत छ। आज हाम्रो मनोज बाबु र तबिताको बीच यो लामो समयको प्रार्थनापछि यो पवित्र विवाह हुन गइरहेको छ। आज पिता, पुत्र र पवित्र आत्माको उपस्थिति र यो सारा मण्डलीको रोहबरमा आज हामीले यतिका बिचमा आज करार बाँध्न गइरहेका छौँ। उत्पत्ति 2 अध्यायको 18 पद हामीले सुनिसकेका छौँ। मानिस एक्लो रहन असल छैन, किनकि त्यसलाई म सुहाउँदो जोडी बनाइदिनेछु भनेर परमेश्वरले सबभन्दा पहिला मानव जातिलाई आदमलाई बनाउनु भयो। त्यसपछि धेरैजना यसमा धेरै जोडीको लागि धेरै पशु पक्षीहरू ल्याइयो, तर सुहाएन। अन्तमा आफ्नै करङबाट झिकेर एउटा मानव, एउटा महिला, नारी, हब्बा नामको नारी परमेश्वर बनाउनु भयो। त्यसपछि ती आदम र हब्बा जोडीबाट सन्तान वृद्धि हुँदै गए। अहिले हामी पनि त्यसको साक्षी छौँ, हैन? र आज यस विवाह कार्यक्रम म अगाडि बढाउन गइरहेको छु र यसमा म मण्डली समुदायलाई एउटा के भन्न चाहन्छु भने, बाबु मनोज र नानी तबिताको बिचमा आज पवित्र विवाह हुन नसक्ने कुनै पनि प्रकारको बाधा अडचन छ भने तपाईँले आधी मिनटभित्र कारणसहित हामीलाई पेश गर्नुपर्नेछ र यदि छैन भने हामी आजको करारको अवधिलाई अगाडि बढाउनेछौँ। समय सुरु भएको छ। गर्न आफ्नै इच्छाद्वारा हो या कसैको करकापले?
आफ्नै इच्छाबाट।
ताली बजाइदिनेछौँ। हालेलुया। र नानीलाई पनि मैले त्यही प्रश्न दोहोऱ्याएँ, तबिता, तिमीले आफ्नो मनोजलाई आफ्नो पति स्वीकार गर्न आफ्नै इच्छाले हो या कसैको करकापले?
आफ्नै इच्छाबाट।
हामी ताली बजाइदिनेछौँ। अब त्योभन्दा पहिला नानी तबिताको अभिभावक आफ्नो आमा वा बुवा राखिदिने, हामी ताली बजाइदिनेछौँ। उहाँले स्वीकार गर्नुभएको छ। ल, अब धन्यवाद। अब मम्मी बस्न सक्नुहुनेछ। अब मम्मी आफ्नो आसन ग्रहण गरिदिनुहोस्। अब म यो हात बाँधेको अवस्थामा मैले केही प्रश्न गर्न जाँदैछु। तिमी तबितालाई आजदेखि उसो, दुःखमा वा सुखमा,
तिमी तबितालाई आजदेखि उसो, दुःखमा या सुखमा,
बिरामीपनामा वा आरोग्यतामा,
बिरामीपनामा या आरोग्यतामा,
काममा वा फुर्सदमा,
काममा या फुर्सदमा,
अनिकालमा वा प्रशस्ततामा,
अनिकालमा या प्रशस्ततामा,
सङ्कटमा वा बेसङ्कटमा,
सङ्कटमा या बेसङ्कटमा, प्रेम गर्न र सहायता गर्नका लागि,
प्रेम गर्न र सहायता गर्नका लागि, र विवाहिता श्रीमती
र विवाहिता श्रीमती को रूपमा स्वीकार्दछु।
को रूपमा स्वीकार्दछु। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक
हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको उपस्थिति र
अनुसार उहाँको उपस्थिति र यो सारा समुदायको सामुन्ने
यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
म विश्वासको बाचा बाँध्दछु। हामी ताली बजाइदिनेछौँ। हामी सुनेका कतिले। अब हामीले के बुझेका छौँ भने श्रीमान मनोजलाई आजदेखि उसो दुःखमा सुखमा, बिरामीपनामा वा आरोग्यतामा,
दुःखमा सुखमा, बिरामीपनामा र आरोग्यतामा, काममा वा फुर्सदमा, अनिकाल वा प्रसन्नतामा,
काममा वा फुर्सदमा, अनिकालमा वा प्रशस्ततामा, सङ्कटमा वा
सङ्कटमा वा
बेसङ्कटमा प्रेम गर्न, आदर गर्न र सहायता गर्नका लागि र विवाहिता श्रीमानको रूपमा
प्रेम गर्न, आदर गर्न र सहायता गर्नका लागि र विवाहित श्रीमानको रूपमा स्वीकार्दछु।
स्वीकार्दछु। हामी दुवैलाई मृत्युले नछुट्याएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको पवित्र उपस्थिति र यो सारा समुदायको सामुन्ने
हामी दुवैलाई मृत्युले नछुटाएसम्म परमेश्वरको पवित्र अभिषेक अनुसार उहाँको पवित्र उपस्थिति र यो सारा समुदायको सामुन्ने म विश्वासको बाचा बाँध्दछु।
म विश्वासको बाचा बाँध्दछु। आमेन। हामी ताली बजाइदिन्छौँ। अब हामी यदि नानीले है म कहिले पनि त्याग्ने, हामी यतिले मात्र पुग्दैन। अब एउटा कुनै पनि एउटा चिन्ह हुन्छ भने यी दुवैको प्रेमको कुनै पनि अन्त हुने छैन। आमेन। हामी यसलाई प्रार्थना गर्नेछौँ। प्रार्थना गरिसकेपछि दुलहाले दुलहीको साइली औँलीमा लगाएर आफ्नो पत्नी स्वीकार हुनेछ। हामी चाहिँ अब आँखा बन्द गर्नेछौँ, प्रार्थना गरौँ। पवित्र परमेश्वर पिता, हामी आज मनोज र तबिताको बिचमा यो पवित्र करार बाँध्न गरेका छौँ। यसैको प्रुफ प्रमाणको लागि यो सुनको औँठी लगाएर आफ्नो पत्नी स्वीकार गर्न लागिरहनु भएको छ। हामी यसको साक्षी छौँ प्रभु, र बिचमा तपाईँ पिता पुत्र पवित्र आत्मा पनि उपस्थित हुनुभएको छ। हामी प्रार्थना गर्छौँ, जसरी यो रिङको, यो जसरी यो औँठीको सुरु र अन्त छैन, गोलाकार छ, यसै गरी यो दुई दम्पतिको बिचमा कुनै प्रेमको अन्त नहोस् भनी हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद। यसमा तपाईँले आशिष दिनुहोस्। बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ येशू प्रभुको पवित्र नाममा, आमेन। हुन्छ, अब यसलाई पनि पत्नीको बिचमा प्रेमको कदापि अन्त नहोस् भन्ने यसले जनाउँछ। अब यो औँठी तबिताले आफ्नो हुनेवाला श्रीमानलाई लगाएर यो अन्तिम क्षण हो। अब यो लगाइसकेपछि श्रीमान हुनुहुन्छ, यो लगाएर म अनुरोध गर्दछु। अब घरको अधिकार, सम्पत्तिको अधिकार। अब लगभग सिद्ध लागेको छ। म यस मण्डलीको करार बाँध्ने पास्टरको हैसियतले गोर्खा जिल्ला निवासी श्री एकबहादुर विकका सुपुत्री। अब हामी उहाँलाई घुँडा टेक्नुहुन्छ दुवै चारजनाले। सृजनहार, तारणहार, पालनहार परमेश्वर पिता, आजको मितिमा बाबु मनोज र नानी तबितालाई हामी श्रीमान श्रीमतीको रूपमा हामी स्वीकार गरेका छौँ। तपाईँ पिता पुत्र पवित्र आत्मालाई साक्षी राखेर आज दुई दम्पतिलाई तपाईँको उपस्थितिमा आज हामीले पवित्र विवाहको बन्धनमा बाँधेका छौँ। प्रभु, जसरी उहाँले करार बाँध्नुभएको छ, दुःखमा सुखमा, अभावमा प्रसन्नतामा, मृत्युले अलग नगर्दासम्म हामी दुवैको प्रेमको कहिले अन्त हुने छैन भनेर आज मण्डलीको बिचमा र पिता पुत्र पवित्र आत्माको बिचमा उहाँहरूले करार बाँध्नुभएको छ। हे प्रभु, यो करार उहाँको मृत्युले अलग नगरेसम्म कुनै पनि तत्त्वले यसलाई छुटाउन सक्ने छैन भनी हामी तपाईँमा प्रार्थना गर्दछौँ। धन्यवाद। आज यसमा आशीर्वाद दिनुभएको छ प्रभु, यो दुई दम्पतिबाट प्रशस्त आशिषको वृद्धि हुँदै जाओस् भनी हामी तपाईँसँग प्रार्थना गर्दछौँ। धन्यवाद दिँदै यो सबै बिन्ती प्रार्थना धन्यवाद प्रभु हामी तपाईँलाई चढाउँदै परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता आजदेखि लिएर येशू ख्रीष्ट संसारमा दोस्रो आगमन नहुन्जेलसम्म हामी सबै सबै न्यानो सङ्गति, यो वैवाहिक सारा कार्यक्रम तपाईँमा दिन प्रतिदिन फल्दै फुल्दै र येशू ख्रीष्टको जिउँदो उच्च र पवित्र नाउँमा आमेन। हामी सबैले ताली बजाइदिनेछौँ।
त्यसै त हो मन के छु
त्यस्तै गरेर हामी ताली बजाउनेछौँ।
पाएन
त्यसै गरेर
यसपालि
अनि त्यसै गरी अनि पल्लो घाटबाट जेठो बाबु
ठाउँमा अर्को
अहिले
यति चोखो यति मिठो दिउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
त्यसै गरेर आज
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई। मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु आउनु। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो।
ल ल ल ल, ल। यहाँ त म तपाईँ सुरक्षा र हामी सबैलाई तपाईँलाई आशीर्वाद सबै याद राखेर कपडा हालेको।
त्यो डिक्कीको चाबी भएदेखि त्यहाँ सामान हाल्थ्यो।